कहिलेकाहीँ लाग्छ समय कति छिट्टो बित्दो रहेछ। हिजो जस्तै लाग्छ साथीहरू सबै मिलेर हाँस्दै रमाउँदै, एकअर्कालाई जिस्क्याउँदै, बाटोभरि गीत गाउँदै अनि सानातिना कुरामा पनि खुसी खोज्दै त्यो यात्रामा निस्केको। तर आज फर्केर हेर्दा थाहा हुन्छ त्यो पल एक वर्ष भइसकेछ। समय अगाडि बढिसक्यो। हामी सबै आफ्नो जीवनमा व्यस्त भइसकेका छौँ। कोही आफ्नो काममा, कोही आफ्नो सपनामा, कोही आफ्नो जिम्मेवारीमा। तर पनि ती दिनका यादहरू भने अझै पनि मनको कुनै कुनामा त्यहीँ रोकिएर बसिरहेका छन्। त्यो यात्रा हाम्रो लागि केवल एउटा ठाउँबाट अर्को ठाउँसम्म पुगेको यात्रा थिएन। त्यो त हामीले सँगै बिताएको एउटा सुन्दर समय थियो। बाटोमा थाकेका पलहरू, बाटो बिराएर पनि हाँसेका क्षणहरू, कसैले गरेको जोकमा सबैजना पेट मिचिमिची हाँसेका पलहरू, फोटो खिच्नका लागि पटक पटक एउटै ठाउँमा उभिएका क्षणहरू, यो फोटो त राम्रो आएन है, फेरि खिचौँ, फेरि खिच्देऊ न भनेका अनगिन्ती फोटोहरू। अहिले ती सबै सम्झँदा आफै मुस्कान आउँछ। त्यति बेला सामान्य लागेका ती क्षणहरू आज आएर जीवनका सबैभन्दा सुन्दर सम्झना बनेका छन्। कुनै ठुलो योजना पनि थिएन, कुनै विशेष कारण पनि थिएन। बस साथीहरू थिए, रमाइलो थियो र मनभरि खुसी थियो। कहिलेकाहीँ जिन्दगीमा यस्तै सामान्य देखिने दिनहरू नै पछि गएर सबैभन्दा विशेष सम्झना बन्ने रहेछन् भन्ने कुरा त्यति बेला कहाँ थाहा हुन्थ्यो र। आज एक वर्ष भइसकेछ। यी तस्बिरहरू फेरि हेर्दा एउटा कुरा चाहिँ महसुस हुन्छ, समय बदलिँदो रहेछ, मान्छेहरू बदलिँदा रहेछन्, परिस्थितिहरू बदलिँदा रहेछन्। तर पनि पहिले दिनभरि सँगै हुने साथीहरू आज आफ्नो आफ्नो व्यस्ततामा हराएका छन्। पहिले फेरि छिट्टै भेटौँला भनेर छुट्टिएका हामी मध्ये कतिपयलाई फेरि त्यही तरिकाले भेट्न पनि समय मिल्दैन। तर दूरी बढे पनि, समय बिते पनि सँगै बिताएका ती पलहरू मूल्य कहिल्यै घट्दैन। बरु समय बित्दै जाँदा ती यादहरू झन् बहुमूल्य हुँदो रहेछन्। सायद जिन्दगीको सुन्दरता पनि यही हो, सबै कुरा सधैँका लागि रहँदैन। केही मानिसहरू केही समयका लागि हाम्रो यात्रामा आउँछन्, केही पलहरू केही दिनका लागि मात्र हुन्छन्। तर उनीहरूले दिएको खुसी र बनाएका सम्झनाहरू भने वर्षौँ वर्ष मनमा बाँच्दछन्। त्यो यात्रा पनि त्यस्तै एउटा सम्झना हो जुन फेरि उस्तै गरी दोहोरिन नदोहोरिन सक्ला। यही ठाउँमा त्यही साथीहरू, त्यही उमेर, त्यही समय र त्यही वातावरण फेरि नआउला। तर त्यो समय हाम्रो जीवनको एउटा सुन्दर अध्याय बनेर सधैँ रहिरहनेछ। आज यो पोस्ट अलि ढिला भयो, तर एक वर्ष अघिको कुरा आज सम्झेर पोस्ट गर्दैछु। तर केही यादहरू ढिला भएर पनि पोस्ट गर्दा पुराना हुँदैनन्, बरु केही कहिलेकाहीँ समय बितेका पल तिनको वास्तविक महत्त्व बुझिँदो रहेछ। ती फोटोहरू हेर्दा लाग्छ हामी त्यति बेला कति खुसी थियौँ, कति स्वतन्त्र थियौँ, कति धेरै हाँसेका थियौँ। जिन्दगीमा त्यस्ता दिनहरू फेरि आउलान् नआउलान्, तर यी दिनहरूलाई सम्झेर मुस्कुराउन सक्ने अवस्था चाहिँ सधैँ रहिरहनेछ।